आदरणीय दर्शकवृन्द, आज धरानमा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले धरानका वरिष्ठ पत्रकार हर्ष सुब्बा र पत्रकार विनय प्रधानलाई गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कारबाट पुरस्कार र सम्मान प्रदान गरेका छन्।
विश्वविद्यालय प्रतिष्ठान
साथै उनले गिरिराज आचार्यद्वारा लिखित बीपीका साहित्यिक विचारहरू नामक पुस्तक पनि विमोचन समेत गरेका छन्।
पनि भएको छ यहाँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ बीपी कोइराला पछाडि गिरिजाप्रसाद कोइरालाले बीपी प्रतिष्ठान भनेर पहिलो बनाएको यो ठाउँ हो। त्यसै कारण नेपाली काङ्ग्रेसले धरानलाई धेरै महत्त्व दिएको छ। तर हाम्रा साथीहरूले पनि सबै मिलेर एकसाथ काम गर्न सकेका खण्डमा धरानको जति महत्त्व छ त्योभन्दा राम्रो धरान बनाउन सकिन्छ। अत्यन्तै सुन्दर ठाउँ छ धरान। केही समस्याहरू त्यसमा अघि मैले थाहा पाएँ। मैले विश्व पादुकादेखि लिएर खानेपानीको समस्या छ सुने मैले। आश्चर्यजनक कुरा, धरानमा खानेपानी छैन भन्दाखेरि त नदी नदी छ यहाँ। त्यस कारण चाहिँ नि यो पानीको व्यवस्था पनि गर्नु पर्यो तपाईँहरू सबैले। अत्यन्तै राम्रो ठाउँ छ यो। सबै साथीभाइहरू आउनुभयो, यसको लागि धन्यवाद पनि छ। हाम्रो पार्टीमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा केही हुँदैन। तपाईँहरूले विरोध गर्नु भएन, गर्नु भइरहेको, गर्नुभयो भने राम्रो हुन्थ्यो, के भन्नु थियो। त्यस कारण चाहिँ नि विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा आफ्नो कुरा राख्न पाइन्छ। ती सब कुराहरू चाहिँ राखेर चाहिँ नि गऱ्यो भनेदेखिलाई चाहिँ नि हाम्रो पार्टीमा जीवन्त पार्टी हो। यहाँ स्वामी भक्ति जस्तो भक्ति हुँदैन। हाम्रो प्रजातन्त्रवादी पार्टी भएको हुनाले प्रजातान्त्रिक पद्धतिबाट चित्त बुझेका कुरा, चित्त नबुझेका कुराहरू बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर पार्टीको एकता सबभन्दा महत्त्वपूर्ण कुरा हो। पार्टी एक नभइकन हामी चाहिँ चुनाव जित्दैनौँ भोलि पनि। तर आपसमा विरोध होला, मतभेद होला, तर चुनावको बेला टिकट एउटैले पाउँछ, के गर्नुहुन्छ? सबैलाई दिन सकिँदैन। त्यस कारण टिकट नपाएकाले पनि सहयोग गर्यो भने दोस्रोपल्ट उहाँहरूले पाउन सम्भावना हुन्छ। त्यसै कारण सबै पार्टी एक भएर, पार्टीका सबै साथीभाइहरू एक भएर अगाडि बढेका खण्डमा धरानमा चाहिँ सधैँ हामी जित्नेछौँ। चुनावमा पनि मात्रै होइन, सधैँ धरान यो पूर्वको महत्त्वपूर्ण द्वार पनि हो। त्यसै कारण यो ठाउँ चाहिँ नि ठुलो विश्व के अरे प्रतिष्ठान पनि भएको ठाउँ हो यो। त्यसैले यो ठाउँलाई उहाँहरूले महत्त्वपूर्ण रूपले काङ्ग्रेस पार्टीलाई जिताउँदै लाग्नुहोला, आपसमा एक भएर बस्नुहोला। अरू कुराहरू हुँदै गर्छन्। त्यसै कारण चाहिँ नि यस्तो बेला हो। अहिले चाहिँ नि हाम्रो आचार्यजीले वास्तवमा जो बीपीको सम्बन्धमा लेख्नुभएको छ, आचार्यजीले अत्यन्तै महत्त्वपूर्ण किताब लेख्नुभएको छ। वास्तवमा भन्यो भने मैले वास्तवमा यो मलाई पुरै पढ्छु, वास्तव पढ्नै पाइँदैन, वास्तव पढ्नु अत्यन्तै महत्त्वपूर्ण कुरा लेख्नुभएको छ। त्यस कारण चाहिँ आचार्यजीलाई म हार्दिक हार्दिक मेरो चाहिँ बधाई छ, धन्यवाद छ। र सबै साथीभाइहरूले पढ्नुहुनेछ अवश्य नै। यसले पनि चाहिँ बीपी कोइरालाको सम्बन्धमा धेरै कुराहरू, कत्रो महान नेता हो भन्ने कुरा यो पढेपछि अझ बढी थाहा हुन्छ। त्यसै कारण सबै साथीभाइहरूलाई पनि किताब राम्रोसँग पढ्नका लागि चाहिँ यो चाहिँ होला। त्यस कारण सबै चाहिँ साथीभाइहरूलाई मेरो हार्दिक हार्दिक अनुरोध छ, किताब पढ्नु होला। उहाँले चाहिँ राम्रो लेख्नुभएको छ। साथसाथै हाम्रो पार्टी सबै साथीहरू एक भएर अगाडि बढ्नु होला भन्ने विश्वास छ। म धेरै भन्नु छैन, यति भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आदरणीय व्यक्तित्व गिरिराज आचार्यज्यूले बीपी कोइरालाज्यूका माथि बीपी कोइरालाका साहित्यिक विचार भन्ने महत्त्वपूर्ण पुस्तक लेख्नुभएको रहेछ। म उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। महामानव बीपी कोइराला बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। मानिसको जीवनको, राष्ट्रका जीवनमा जति आयामहरू हुन्छन् ती विविध आयामका प्रति अत्यन्त उच्च कोटिको दर्शन र उच्च कोटिको साहित्य लेखन उहाँको एउटा विशिष्टता थियो। उहाँले दिनुभएको राजनीतिक विचार, लोकतन्त्र, समाजवादका बारेमा उहाँले गर्नुभएको विवेचना विश्लेषण त्यत्तिकै उच्च कोटिको राजनीतिक दर्शन रहेको छ, मार्गचित्र रहेको छ भने उहाँले चलाउनु भएको कलमले साहित्यमा पनि एउटा ठुलो आदर्श, ठुलो दर्शन र ठुलो मार्ग कोरेको छ। त्यसो भएको हुनाले उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, महामानव भनेर हामी त्यही कारणले भन्ने गर्छौँ। र म गिरिराजजीलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो व्यक्तित्वका माथि कलम चलाउनु आफैमा ठुलो कठिन कार्य हो, जोखिमपूर्ण कार्य पनि हो। सामान्य लेखहरू लेख्ने, सामान्य विचारहरूको प्रवाह गर्ने एउटा सामान्य अवस्था हुन्छ, तर जति महत्त्वपूर्ण र उच्च कोटिको व्यक्तित्वका माथि कलम चलाउने कुरा हो त्यो त्यतिकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण आचार्यजीले महत्त्वपूर्ण काम गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आजको नेपाली काङ्ग्रेस, अघि नै पूर्ववक्ता साथीहरूले भन्नु सक्नुभएको छ, नेपाली काङ्ग्रेस बीपीको विचारमा आधारित छ। महामानव बीपीले जुन कालजयी विचार हामीलाई दिनुभयो, यो विचारमा काङ्ग्रेस उभिएको छ र बलियो काङ्ग्रेस आजको आवश्यकता हो। किनभने म एउटै कुरा भन्न चाहन्छु, काङ्ग्रेस बलियो भए मुलुकमा लोकतन्त्र सुरक्षित हुन्छ, काङ्ग्रेस कमजोर भए लोकतन्त्रको असुरक्षा, जोखिम, खतरा बढ्न सक्छ। त्यसकारण काङ्ग्रेस बलियो बनाउने भनेको लोकतन्त्रलाई सुरक्षित गर्नका लागि काङ्ग्रेस बलियो हुन जरुरी छ। त्यसकारण हामी सबै मिलेर आजको आवश्यकता बलियो काङ्ग्रेस हो। काङ्ग्रेस आज पनि देशको सबैभन्दा ठुलो राजनीतिक दल हो। सङ्घीय निर्वाचनको सन्दर्भ होस् या प्रदेश निर्वाचनको सन्दर्भ होस् या हामीले विगतमा गरेको स्थानीय निर्वाचनको सन्दर्भ होस् या अहिलेको उपनिर्वाचनमा पनि काङ्ग्रेसले आफूलाई देशको सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित गरेको छ। यो जनताको माया, यो जनताको स्नेह, यो जनताको ममत्व र यो जनताको अपनत्व काङ्ग्रेसले हमेसा बचाइराख्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। अहिले हामीले 5 महिना जति पहिला एउटा नयाँ राजनीतिक समीकरण बनाएका छौँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर एउटा नयाँ राजनीतिक समीकरण बनेको छ र त्यही समीकरणको धरातलमा उभिएर सङ्घ प्रदेशमा समीकरण अनुसार सरकारहरू गठन भएका छन्। म के मात्रै आग्रह गर्न चाहन्छु भने सम्पूर्ण काङ्ग्रेस जनले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय के हो भने यी सरकारहरू, यो समीकरण के मानिसहरूलाई मन्त्री अथवा पदाधिकारी बनाउनका लागि मात्रै बनेको होइन। मुलुकमा सरकारको निरन्तरताको अस्थिरता, दुई दुई तीन तीन महिनापछि सरकार फेरिने, कुनै पनि सरकारले स्थिर रूपले काम गर्न नसक्ने अवस्थाले मुलुकमा जुन एउटा अन्यल अस्थिरता, विकासको गति अवरुद्ध हुने, सुशासन कायम गर्न नसकिने, दिगो शान्ति गर्न नसकिने, विकास र समृद्धिलाई अगाडि बढ्न नसकिने अवस्था थियो। त्यसलाई सम्बोधन गर्नका लागि, ठिक ठाउँमा ल्याउनका लागि यो समीकरण बनेको हो र यो समीकरणले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन स्थापना गर्ने, मुलुकमा विकास र समृद्धिका गतिविधिहरूलाई, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने र समग्रतामा भन्नुपर्दा देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका बाटाहरू कोर्दै जाने र कदमहरू अगाडि बढाउँदै जाने उद्देश्यका साथ यो समीकरण बनेको म यति निवेदन गर्न चाहन्छु। केही समय पहिला साथीहरू चर्चा गरिराख्नु भएको थियो, यहाँ धरान सहरलाई थप सुन्दर, थप व्यवस्थित बनाउनका लागि यहाँ बाइपास सडक बनाउनु पर्ने कुरा पहिला पनि उठेको थियो, आज पनि उठेको छ। म 7 वर्ष पहिला स्मरण गरिराखेको छु। भौतिक पूर्वाधार विकास मन्त्री भएको बेलामा हाम्रो आदरणीय नेता माननीय मिन विश्वकर्माजी यहीँ हुनुहुन्छ, उहाँ समेतका साथीहरूले मलाई भन्नुभएको थियो, म त्यो बेला पनि धरान आएको थिएँ। दुईटा सडक, एउटा मदन भण्डारी राजमार्ग र अर्को किमथान्का जाने दुईटै सडकलाई हामीले यहाँबाट बाइपास गरेर अगाडि बढाउने गरी त्यही बेला निर्णय गरेको।
आज मैले सुनेको छु मदन भण्डारी राजमार्गको काम अगाडि बढेको छ, तर किमाथाङ्पाको काम अगाडि बढ्न सकेको छैन। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर त्यो सडक पनि अगाडि बढाउने र धरानको विकासलाई थप अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ। म यति आग्रह गर्न चाहन्छु। म अन्तमा आज हर्क सुब्बा, विनय प्रधानजी, हर्ष सुब्बा र विनय प्रधानजीले सम्मानित पनि हुनुभएको छ र पुरस्कृत पनि हुनुभएको छ। म के आग्रह गर्न चाहन्छु भने आयोजक साथीहरूलाई, पार्टीका साथीहरूलाई तपाईहरूले अत्यन्त राम्रो काम गर्नुभयो, किनभने पत्रकार साथीहरूलाई सम्मानित गर्नुभयो, पुरस्कृत गर्नुभयो। पत्रकारहरूलाई सम्मानित र पुरस्कृत गर्न जरुरी छ, किनभने पत्रकार प्रेस लोकतन्त्रको पहरेदार हो। हामीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ संविधानमा। पूर्ण प्रेस स्वतन्त्रता र लोकतन्त्र एक अर्काका परिपूरक हुन्, एक अर्कामा अन्योन्याश्रित छन्। यदि देशमा लोकतन्त्र छ भने प्रेस स्वतन्त्रता छ, पूर्ण प्रेस स्वतन्त्रता छ, त्यसको माने लोकतन्त्र छ। त्यसो भएको हुनाले यी एक अर्कालाई मापन गर्ने यन्त्र पनि भएका हुनाले हामी सबैले प्रेस स्वतन्त्रतालाई पूर्ण रूपले सम्मान गर्नुपर्छ, मर्यादित रूपले आस्था गर्नुपर्छ र पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले कायम गर्नुपर्छ। प्रेसका माथि अवाञ्छित दबाब दिने, प्रेसका माथि कुनै पनि किसिमले प्रेसको अधिकारलाई कुण्ठित गर्ने काम उचित हुँदैन। यसका बारेमा सरकार गम्भीर छ। सरकारले प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टीको सुनिश्चितताका लागि तदनुकूल वातावरण बनाउँछ र तपाईहरूले पनि जुन पत्रकार साथीहरूलाई सम्मान गरेर प्रेस स्वतन्त्रता र पत्रकार साथीहरूको आत्मसम्मानलाई जुन बल दिनुभएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद दिन्छु, बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।